Hello, my name is Angela. मेरो चाहिँ हिजो जुलाई 16मा इन्टरभ्यू थियो अनि मेरो चाहिँ भिजा एप्रुभ भयो। मेरो चाहिँ इन्टरभ्यू चाहिँ चाइनिज भिजा अफिसरसँग थियो अनि टाइम चाहिँ अराउन्ड 9:45को थियो। त्यसपछि म एकदमै नर्भस थिएँ सुरुमा अनि मेरोभन्दा अगाडिको चाहिँ सबैको रिजेक्ट भइरहेको थियो, सबै अफिसरले रिजेक्ट गरिरहनु भएको थियो। एकदमै नर्भस थिएँ, डराइरहेको थिएँ, हात खुट्टा कामिरहेको थियो। त्यही पनि आफ्नो काम भएर बसेँ आफूलाई अनि स्माइल गरिरहेँ फेसमा चाहिँ। अनि मेरो चाहिँ पालो आयो अनि म चाहिँ गएँ। उहाँले चाहिँ सिधै "Pass me documents" भन्नुभयो। मैले चाहिँ "हेलो म्याम, गुड मर्निङ" भन्दै डकुमेन्ट पास गरेँ। दिँदाखेरि चाहिँ मैले फाइलसँगै सबै दिएछु कि अनि म्यामले चाहिँ फाइल ढकलेर त्यो ट्रान्सक्रिप्टहरू मात्रै लिएर जानुभयो। अनि उहाँले चाहिँ डिरेक्ट मलाई कुन मेजर भनेर सोध्नुभयो। अनि मैले चाहिँ बायोमेडिकल इन्जिनियरिङ प्रोग्राम म्याम भने। अनि "What do expect from this biology degree?" भन्नुभयो। मैले चाहिँ बुझ्दै बुझिनँ क्वेसन। अनि तिनचोटिसम्म सोधेँ। उहाँले चाहिँ स्माइल गर्दै राम्रोसँग रिपिट गरिदिनु भयो तिनचोटि नै। अनि त्यसपछि चाहिँ मैले आफ्नो प्लान्स आफ्टर ग्रेजुएसनको आन्सर भन्दै थिएँ। अनि उहाँले चाहिँ मलाई इन्टरप्ट गर्नुभयो कि मैले चाहिँ "Well, my ultimate goal is to work on the innovation of biomedical devices and machines" यति भन्दै थिएँ। उहाँले इन्टरप्ट गरेर मलाई चाहिँ "Who are your sponsors?" भन्नुभयो। अनि मैले चाहिँ "My parents will pay for my expenses" भन्दै थिएँ। अनि इन्टरप्ट गरेर चाहिँ मलाई ग्रेड 9 र आइएल्सको रिपोर्ट पास गर भन्नुभयो। म त एकछिन सक भयो कि ला, म त नाइनको त लिएर जाने भन्नु नै भएको छैन, म त के गर्ने अब, ग्रिन स्लिप पाउँदिनँ भनेर यस्तो होपलेस भएको थिएँ। अनि पछि फेरि सोधेँ मैले। अनि उहाँले चाहिँ सरी, मिस्टेक भयो, मलाई ग्रेड 11को देऊ भन्नुभयो। अनि दुईवटा डकुमेन्ट दिएँ, उहाँले हेरेर साइडमा राखिदिइहाल्नुभयो। अनि त्यसपछि मलाई फेरि त्यो प्लान्स आफ्टर ग्रेजुएसन सोध्नुभयो। अनि मैले चाहिँ "Well, I want to become a biomedical engineer specializing in medical device engineering to innovate medical devices and machines which will help doctors to find the healthcare issues in human body and to regulate the organs" यति भन्दै थिएँ। अनि फेरि इन्टरप्ट गरेर "Who are your sponsors?" भनेर सोध्नुभयो। अनि "My parents will pay for my expenses" भने। अनि "What does your fathers do?" भन्नुभयो। अनि मैले चाहिँ "My father is a quality head control and shareholder at a pharmaceutical office in Nepal" भने। अनि "What does he makes?" भन्नुभयो। अनि त्यसपछि मैले "He earns around 15,000 US dollars annually and 5 lakh rupees चाहिँ सेयर होल्डिङबाट चाहिँ पाउनुहुन्छ" भनेर भने। त्यसपछि "What does your mother do?" भनेर सोध्नुभयो। अनि मैले चाहिँ "My mom is a high secondary level English teacher at" अनि स्कुलको नाम भने एउटा पर्टिकुलर। अनि त्यसपछि अनि उहाँले चाहिँ "10,000 US dollars earn गर्नुहुन्छ अनि विथ प्राइभेट ट्युटरिङ" भने। अनि "Do have any siblings?" भनेर सोध्नुभयो। अनि मैले चाहिँ "Yes officer, I do have sibling, younger brother, and is currently studying at grade 3" भने। अनि उहाँले चाहिँ अरू कुन कुन युनिभर्सिटीमा अप्लाई गरेको छ भनेर सोध्नु भएको रहेछ। मैले चाहिँ स्कुल स्कुल मात्रै सुनेर अनि फेरि क्वेसन सोध्न लगाएँ। अनि दुईचोटि रिपिट गरिदिनु न भने। अनि राम्रोसँग रिपिट गरिदिनु भयो। अनि मैले चाहिँ तिनवटामा गरेको छु टोटल भने। अनि उहाँले चाहिँ अरू दुइटा कुन कुन हो भनेर सोध्नुभयो। अनि मैले चाहिँ नाम भने, लुइजियाना टेक र युनिभर्सिटी अफ आइडाहो भने। अनि "Why not all the universities?" भन्नुभयो। मैले चाहिँ "Well ma'am, I chose UST particularly because it's a doctoral university and I will get opportunities to do my own undergraduate research as this university focuses on research programs. अनि I'm also excited to join the student clubs and organizations like" भनेर चाहिँ भन्दै थिएँ। इन्टरप्ट गरेर ग्रिन स्लिप दिइहाल्नुभयो। म त एकछिन सक भएँ। अनि आन्सर भन्दै थिएँ, एक्कासी दिनुभयो। मैले केही प्रोसेस गर्नै भ्याएन अनि समातेको थियो। अनि "thank you ma'am" भन्दै थिएँ, आँखाभरि आँसु भएर खसिहालेँ आँसु। अनि फेरि रुँदै गइरहेको थिएँ। गार्ड म्याम, त्यो उसको ढोकामा बस्ने त्यो गार्ड आन्टी हुनुहुन्थ्यो, उहाँले चाहिँ "बिस्तारै जाऊ, बिस्तारै जाऊ, जेन्टलम्यान जसरी हिँडेर जाऊ, त्यसरी दौडिने होइन" भन्नुभयो। अनि बिस्तारै गएँ। मेरो चाहिँ प्रिपेयर गर्दाखेरि चाहिँ आन्सरहरू चाहिँ बनाएको थिएँ मैले। अस्मिता म्यामले नै एकदम हेल्प गर्नुभएको थियो। I really want to thank her. अनि यश्री म्यामले पनि मेरो प्रेजेन्टेसनमा इम्प्रुभ गर भनेर भन्नुभएको थियो। म चाहिँ अलिक इन्ट्रोभर्ट टाइपको मान्छे, अनि बोल्दाखेरि चाहिँ एक्सप्रेसनहरू नदिने अनि टोनहरू चाहिँ न्युट्रल न्युट्रल हुने खालको थियो। अनि म्यामहरूले चाहिँ धेरै सपोर्ट गर्नुभयो। उहाँहरूले चाहिँ यसरी इम्प्रुभ गर भनेर सिकाउनु भयो, आन्सरहरू पनि रिभ्यू गरिदिनु भयो अनि अलि मोडिफाई गरेर गराइदिनु भयो अस्मिता म्यामले। सो आउने अब न्यु कमर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने आउनु, पेसिफिक राम्रो छ एकदम। यहाँको स्टाफहरू एकदम राम्रो हुन्छ, स्पेसली म्यामहरू। अस्मिता म्यामले चाहिँ एकदमै स्टुडेन्टलाई चाहिँ प्रायोरिटी धेरै दिएर चाहिँ उहाँहरूलाई आन्सरहरू राम्रो बनाउने अनि मकहरूमा चाहिँ राम्रोसँग हेल्प गर्नुहुन्छ। सो यति नै।